साथीहरू, के तपाईहरु पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने धितोपत्र बोर्डको पाइपलाइनमा अझै पनि धेरैवटा कम्पनीहरू बोर्डको स्वीकृति कुरेर बसिरहेका छन्, अर्थात् आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेका छन्। अब यो आजको भिडियोमा चाहिँ अब आइपिओ खुलाउन बाँकी रहेका होटल एन्ड टुरिज्म सेक्टरका चारवटा कम्पनीहरू, होटल फरेस्ट, अकामा होटल, त्यसपछि बर्नबास म्युजियम होटल लिमिटेड, त्यसैगरी माउन्टेन ग्लोरी लिमिटेड, यी चारवटा कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति किता आइपिओ खुलाउनको लागि कुरेर बसिरहेका छन्, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओको पर्खाइमा हुनुहुन्छ भने अझै पनि होटल एन्ड टुरिज्म सेक्टरका चारवटा कम्पनीहरूको आइपिओ आउन नै बाँकी रहेको छ। चारवटा कम्पनीहरू गरेर टोटल 1,42,10,000 किता आइपिओ सेयर चाहिँ खुल्न नै बाँकी रहेको छ। अब यी चारवटा कम्पनीहरू कुन कुन हुन् र कति कति किता खुलाउँदैछन् त एकपटक जानकारी लिउँ है त। जस्तै अब आइपिओ आउन बाँकी रहेको कम्पनीहरूमध्ये माउन्टेन ग्लोरी लिमिटेड पनि रहेको छ। यो कम्पनीले चाहिँ 40 करोड रुपैयाँ बराबरको 40 लाख किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यसरी चाहिँ यो माउन्टेन ग्लोरी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले 40 लाख किता आइपिओ निष्कासन गर्नेछ। यो भनेको टोटल किता हो। वैदेशिक, स्थानीय, सर्वसाधारण, सामूहिक लगानी कोष, कर्मचारी सबैलाई गरेर 40 लाख किता हो। यदि यसलाई नै 10ले भाग गरिदियो भने 4 लाखजनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ यो माउन्टेन ग्लोरी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 40 लाख किता आइपिओ यसले निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न बाँकी रहेका कम्पनीहरूमध्ये अर्को कम्पनी भनेको बर्नबास म्युजियम होटल लिमिटेड पनि हो। यसले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 39 करोड 60 लाख रुपैयाँ बराबरको 39,60,000 किता सेयर निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो बर्नबास म्युजियम होटल लिमिटेडले जम्मा 39,60,000 किता सेयर निष्कासन गर्नेछ। मैले भनिरहेको छु यो टोटल किता हो। टोटल भन्नाले वैदेशिकतर्फ स्थानीय, सर्वसाधारण, कर्मचारी, सामूहिक लगानीको सबैलाई गरेर हुन्छ। यो भनेपछि जम्मा 39,60,000 किता यसले आइपिओ निष्कासन गर्नेछ। अब यदि यसलाई नै 10 किताको दरले भाग लगाइदिने हो भने 3,96,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। यसरी चाहिँ यो बर्नबास म्युजियम होटल लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 39,60,000 किता आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको अकामा होटल लिमिटेड पनि हो। यसले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले चाहिँ 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। यसको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ भने यसको मूल्यको कुरा गर्नुपर्दा यो सेयर पनि 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ, 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 22,50,000 किता खुल्नेछ टोटल। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने 2,25,000 जनालाई यो आइपिओ पर्ने हुन्छ। यो चाहिँ अकामा होटल लिमिटेडको भयो। यसरी चाहिँ यो अकामा होटल लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 22,50,000 किता यसले आइपिओ निष्कासन गर्नेछ। त्यसैगरी आइपिओ निष्कासन गर्न बाँकी रहेको अर्को कम्पनी भनेको होटल फरेस्ट लिमिटेड पनि हो। यसले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ 40 करोड रुपैयाँ बराबरको 40 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने यसको पनि मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो कम्पनीले चाहिँ जम्मा 40 लाख किता आइपिओ निष्कासन गर्नेछ। यदि यसलाई नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ चाहिँ 10 किताको दरले 4 लाखजनालाई पर्ने हुन्छ। यसरी चाहिँ यो होटल फरेस्टले पनि आइपिओ निष्कासन गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै 40 लाख किता आइपिओ निष्कासन गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो होटल एन्ड टुरिज्म सेक्टरका यी चारवटा कम्पनीहरू hotel forest, Akama hotel, Barnabas museum, mountain glory, यी चारवटा कम्पनीहरूले निष्कासन गर्दा टोटल 1,42,10,000 किता आइपिओ निष्कासन गर्नेछन्। यसरी चाहिँ यी चारवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्न नै बाँकी रहेको छ। बोर्डमा आवेदन परिरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै यी कम्पनीहरूले आइपिओ निष्कासन गर्नेछन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यी चारवटा कम्पनीहरूले कति कति रुपैयाँ बराबरको कति कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति कुरेर बसिरहेका छन्, कसले कति किता निष्कासन गर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।